आन्दोलनका निर्दोषमाथि अन्याय हुँदैन र दोषीलाई कुनै पनि हालतमा छुट नदिने गृहमन्त्री सुदन गुरुङको चेतावनी। छानी छानी कारवाही गर्ने, यस्तो छ गृहमन्त्री सुदन गुरुङको हुङ्कार। काठमाडौँका स्थानमा ग्यास वितरण हुँदै खरिदका लागि नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य, 24 घण्टा सेवा दिने सरकारको घोषणा। केही भएन सबै खराब भयो भन्ने भाषाले अहिलेको अवस्था आएको काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउबाको भनाई। शेरबहादुर देउबाले गरे नेपालमा अब नयाँ शक्ति निर्माण गर्ने घोषणा। काङ्ग्रेसकै फुट्न थालेको हो। भदौ 24मा हाम्रा सभापतिलाई मार्न मात्रै बाँकी राखियो, अहिलेसम्म त्यसैकै रोड म्याप जारी छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का। विशेष महाधिवेशनबाट सानेपामा रहेका पदाधिकारीलाई यो तागतले एकतामा फर्किन दबाब दिने पूर्णबहादुर खड्काको दावी। चुनावसँगै गगन खाल्टोमा परेको ठोकुवा। इतर भेलामा शेखर कोइरालाले भने विभाजित मनस्थितिबाट गुज्रेको काङ्ग्रेस अब एक ढिक्का हुनुको विकल्प छैन। कुनै पनि हालतमा काङ्ग्रेसलाई अब देउबाले सही ट्र्याकमा ल्याउनु पर्ने दावी। शेरबहादुर देउबाकै नेतृत्वमा पार्टीलाई एकीकरण गर्नुपर्ने रमेश लेखकको भनाई। कृष्ण प्रसाद सिटोलाको सुझाव गगन कुमार भाइलाई भाइ भन्छु सभापति भन्न पटक्कै मन छैन। रोकियो नाइके भाइ नाइके र चौकीदार नियुक्तिको प्रक्रिया। नेकपा एमालेको शल्यक्रिया ओली हटाउ कमिटी घटाउ अभियान जारी, जसले गर्दा ओलीको नेकपा एमालेबाट बहिर्गमन पक्का। पार्टी दर्तासँगै धवल शमशेर राणाद्वारा स्थानीय निर्वाचनका लागि उम्मेद्वार गरे आह्वान। अन्तत दुर्गा प्रसाई छुटे छुटे कहाँ छुटे, राखियो जय नेपाल पार्टी त्रिभुज आकारको चुनाव चिन्ह। कारागार ऐन संशोधन र व्यवस्थापनमा सुधार गर्ने गृहमन्त्री सुदन गुरुङको दावी। सार्वजनिक लेखा समितिमा भएको घटनाबारे गृहमन्त्रीले भने आरोप लाग्दैमा चरित्र हत्या गर्न पाइँदैन। देउबा दाई ज्ञानेन्द्र शाहले सकेनन् तर यिनीहरूले सक्नै पर्छ, हाम्रो पनि सुझाव। उपसभामुखले गुहारिन् गृहमन्त्री सुदन गुरुङ, मलाई बचाउनुहुन्छ कि आत्महत्या गरौँ। देउबाको स्वदेश फिर्ती र काङ्ग्रेसभित्रको शक्ति सङ्घर्ष गगन नेतृत्वको पहिलो ठूलो परीक्षा अब सुरु। परिपक्व कूटनीतितर्फ प्रधानमन्त्री बालेन शाह भारत र चीनसँग व्यावहारिक संवादले नेपालको राजनीति ढोका फराकिलो बन्दै जेनजी आन्दोलनका घाइतेहरूलाई कसरी गर्दैछ बाले सरकारले उपचार? जीबी राईलाई ल्याउन नसक्ने सरकारले सुशासनका नारा किन दिँदैछ? खगेन्द्र सुनारको व्यवहारप्रति आपत्ति जनाउँदै सभामुखलाई भेट्न पुगे आइजिपी कार्की। काठमाडौँमा घर भएका रविसहित 104 सांसदलाई मासिक आवास सुविधा राज्य कोषबाट झन्डै 1.5 करोड रुपियाँ भार। पक्राउ परेका पत्रकार किशोर श्रेष्ठ र बरामद उपकरण पेश गर्न सर्वोच्च अदालतको आदेशले राजनीतिमा तरङ्ग र सरकार विधेयक निर्माणमा समेत फास्ट ट्र्याकमा अगाडि बढिरहेको कानुन मन्त्री सविता गौतमको भनाई। साथै आज दिनभर कहाँ के हुँदैछ र देशभर राजनीतिक घटनाक्रम कसरी बिथोलिँदैछ आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विद्रोही पक्षका नेता पूर्णबहादुर खड्काले भदौ 24 गते सभापतिलाई मार्न मात्रै बाँकी राखिएको भन्दै त्यो दिनबाट सुरु भएको रोडम्याप अझै जारी रहेको बताएका छन्। शुक्रबारबाट सुरु भएको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उनले भने, हामीले 24 गते सम्झ्यौँ भने हाम्रो सभापतिलाई मार्न मात्रै बाँकी नराखी त्यो दिनबाट सुरु भएको रोडम्याप अझै जारी छ। उनले विशेष महाधिवेशनका नाममा चुनावका नाममा शेरबहादुर देउबामाथि नै आक्रमण भएको भन्दै तराई मधेसमा भएको पछिल्लो घटना टेलर मात्रै भएको जिक्र गर्दै फिल्म सुटिङ हुन बाँकी रहेको चेतावनी दिए। उनले भने, चाहे विशेष महाधिवेशनको नाममा होस् चाहे 21 फागुनको निर्वाचनको नाममा होस्, त्यसलाई रोक्न सकेनौँ भने मधेसमा हालै भएको जातीय द्वन्द्वको घटनाले देशलाई थरथर बनाएको अवस्था छ। मेरो अन्तरात्माले भन्छ त्यो टेलर हो, फिल्म सुटिङ हुन बाँकी छ। उनले यस्ता घटनाबाट जोगिनका लागि काङ्ग्रेस एकताबद्ध हुनुपर्ने धारणा राखे। उनले नेपालको राष्ट्रियता खतरामा रहेको भन्दै त्यसलाई जोगाउन राष्ट्रवादीलाई एकताबद्ध बनाउनु पर्ने अवस्था रहेको बताएका छन्। नेपालको राष्ट्रियता खतरामा छ, त्यसलाई जोगाउनका लागि पहिलो शर्त हो नेपाली काङ्ग्रेसको एकता। नवीन सङ्गीन जिम्मेवारीमा नेपाली काङ्ग्रेस उभिएको छ। यदि हामीले सबै राष्ट्रवादीलाई एकताबद्ध बनाएर हामीले हाम्रा छिमेकीसँग ध्यान पुर्याएर अगाडि बढ्न सकेनौँ भने भदौ 24मा भन्दा ठूलो स्थिति आउन देखिन्छ। त्यसका लागि काङ्ग्रेस अब एकताबद्ध हुनुको विकल्प नभएको उनले दाबी समेत गरेका छन्। पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्र देखिएको विग्रहले नेपाली राजनीतिमा ठूलो निराशा छाएको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले मुलुक अहिले विषम परिस्थितिबाट गुज्रिरहेको बताएका छन्। विगतमा कांग्रेसले लोकतन्त्र र राजनीतिक परिवर्तनका लागि खेलेको भूमिकाको स्मरण गर्दै उनले विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। लामो समय स्वास्थ्य उपचारका क्रममा परिवारसहित विदेशमा रहेका देउवा हालै नेपाल फर्किएका हुन्। नेपाली कांग्रेसको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले हिजो नेपाल फर्किएपछि विमानस्थलदेखि आफूलाई स्वागत गर्न उपस्थित नेता कार्यकर्ताप्रति आभार व्यक्त गरेका छन्। म लामो समय स्वास्थ्य उपचार गर्न सपरिवार विदेश रहेँ, हिजो मात्र नेपाल आएको हुँ। मलाई स्वागत गर्न तपाईहरूले विमानस्थलदेखिको उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दछु। देउवाले अहिले देश विषम परिस्थितिमा रहेको भन्दै यस्तो अवस्थामा नेपाली कांग्रेसको विगतको भूमिका र योगदानलाई नयाँ पुस्ताले बुझ्न आवश्यक रहेको बताए। उनले 2007 सालको राजनीतिक परिवर्तनदेखि 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको जनआन्दोलन हुँदै 62-63 को जनआन्दोलनसम्म कांग्रेसले निर्वाह गरेको भूमिकाको समीक्षा गर्नुपर्ने बताए। नेपाली कांग्रेसले विगतमा के गर्यो भन्ने कुरा 2007 साल, 2036 साल, 2046 सालको आन्दोलन र 62-63 को अवस्था बुझ्न जरुरी छ। उनले विगतका उपलब्धिसँगै भएका कमी कमजोरीको समेत समीक्षा गर्दै सुधारको बाटोमा अगाडि बढ्नुपर्ने बताए। विगतका कमी कमजोरी सच्याए मात्रै पार्टी र मुलुकलाई सही दिशामा अगाडि बढाउन सकिने देउबाको भनाइ छ। हामी विगतका कमी कमजोरी सच्याउँदै अगाडि बढ्दा मात्र सही बाटो पहिराउन सकिन्छ। देउबाले कांग्रेसले मुलुकमा भएका विकास र परिवर्तनका सकारात्मक पक्षलाई नयाँ पुस्तासम्म पुर्याउन नसक्दा नकारात्मक भाष्य बलियो बनेको बताए। विकासका उपलब्धि र राजनीतिक परिवर्तनका कथा नयाँ पुस्तालाई बुझाउन आवश्यक रहेको उनको भनाइ छ। विकासका कथा कोर्न र नयाँ पुस्तासँग पुर्याउन जरुरी छ। केही भएन, सबै खराब भयो भन्ने भाष्य समाजमा उत्पन्न हुनुले यो अवस्था निम्तिएको हो। उनले विगतका योगदानको आत्मप्रशंसा मात्र नगरी त्यसबाट सिक्दै वर्तमान चुनौतीको सामना गर्न कांग्रेस अगाडि बढ्नुपर्ने संकेत गरेका छन्। पार्टीले आफ्ना कमी कमजोरी सुधार्दै सकारात्मक उपलब्धिलाई जनतामाझ पुर्याउन सके नयाँ पुस्तासँग सम्बन्ध बलियो हुने कांग्रेस पूर्व सभापति शेरबहादुर देउवाको भनाइ रहेको छ। पछिल्लो समयमा शेरबहादुर देउवा नेपाल फर्किएसँगै नेपाली राजनीतिमा अब नयाँ उथलपुथल हुन्छ भन्ने भाष्य सिर्जना भएको छ। तर कांग्रेसभित्र नै यतिखेर जुन किचलो देखिएको छ त्यसले नेपाली कांग्रेस अब कुन दिशामा जान्छ, कसको नेतृत्वमा अगाडि बढ्छ भन्ने विषय समेत यतिखेर गम्भीर विषय बनेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सार्वजनिक लेखा समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले दिएको आपत्तिजनक अभिव्यक्तिप्रति असन्तुष्ट प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले शुक्रबार प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डिपी अर्याललाई भेटेका छन्। उनले सुनुवारले संसदीय मर्यादा समेत भुलेर आफू विरुद्ध संसदीय समितिको बैठकमा दिएको अभिव्यक्ति र गरेको व्यवहारबारे गम्भीर ध्यान आकर्षण गराएका छन्। कार्की नेपाल प्रहरीका अन्य उच्च अधिकारी सहित सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेका थिए। उता सुनुवार केही दिन यता गुमगाम जस्तै छन्। प्रधानमन्त्री बालेन शाह निकट मानिने खगेन्द्रले आइजिपीलाई अमर्यादित व्यवहार गरेपछि गृहमन्त्री सुदन गुरुङले शुक्रबार कडा आपत्ति जनाएका छन्। सांसद सुनुवारले समितिको बैठकमा प्रहरीको पोसाक तथा सामग्री खरिदमा अनियमितता भएको आरोप लगाउँदै आइजिपी कार्कीलाई पदबाट हटाएर छानबिन गर्नुपर्ने माग गरेका थिए। उनले आइजिपीको घरबाट 3 करोड रुपियाँ भन्दा बढी चोरी भएको दावी समेत गरेका थिए। यसअघि शुक्रबार नै गृहमन्त्री गुरुङले पनि आफ्नो मन्त्रालयका सचिव र प्रहरी प्रमुखमाथि संसदीय समितिमा भएको व्यवहारप्रति गम्भीर आपत्ति जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन समितिको बैठकमा बोल्दै गुरुङले आफ्नो अनुपस्थितिमा गृह सचिव तथा प्रहरी प्रमुखमाथि गरिएको व्यवहार र प्रस्तुतिप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको बताए। राजसभा सांसद सुनुवारलाई लक्षित गर्दै उनले उजुरी वा आरोपकै आधारमा कसैले पनि आफूलाई न्यायाधीश ठानेर अर्को व्यक्तिलाई दोषी करार गर्न नभुल्ने बताएका छन्। गत बुधबार सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा प्रहरीको पोसाक तथा सामग्री खरिदमा भएको भनिएको अनियमितताबारे छलफलका क्रममा सांसद सुनुवार र आइजिपी कार्की बीच चर्काचर्की भएको थियो। बैठकमा सुनुवारले प्रहरीको पोसाक तथा सामग्री खरिदमा ठूलो अनियमितता भएको दावी गर्दै गृह सचिव र आइजिपीलाई पदबाट हटाएर निष्पक्ष छानबिन गर्नुपर्ने माग गरेका थिए। सुनुवारले आइजिपी कार्कीको घरबाट 3 करोड रुपियाँ भन्दा बढी चोरी भएको र चोरीमा संलग्न भनिएका व्यक्तिलाई प्रहरीले यातना दिइरहेको आरोप समेत लगाएका थिए। आइजिपी साहबको घरबाट 3 करोड रुपियाँ भन्दा बढी चोरी भयो र चोरीमा संलग्न भनिएका मान्छेहरूलाई प्रहरीको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ। आरोप लागेका व्यक्ति पदमै रहेर आफूमाथिको छानबिन प्रभावित पार्न सक्ने उनको दावी छ। आरोप लागेका व्यक्ति पदमै बसेर आफू विरुद्धको छानबिनमा प्रभाव पार्न सक्छन्। वर्दी लगाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन, उनले आक्रोश हुँदै भने। भ्रष्टाचार विरुद्ध प्रश्न उठाएकै कारण आफूलाई समितिबाट हटाए पनि आपत्ति नहुने भन्दै सुनुवार बैठकबाट बाहिरिएका थिए। उनले आरोप लगाएपछि बैठकबाट बाहिरिएको विषयमा अन्य सांसदहरूले समेत आपत्ति जनाएका थिए। विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्रीका पीएमाथि मुद्दा चलाउन अख्तियारलाई सरकारको दबाव।
अनुसन्धान कहाँ पुग्यो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विगत 5 महिनादेखि उच्च पदस्थ हाई प्रोफाइल राजनीतिक व्यक्तिमाथिको आर्थिक बाटोमा अनुसन्धान अगाडि बढाएको छ। त्यसक्रममा उनीहरूको सचिवालय व्यवस्थापन गर्दै आएका 3 मुख्य व्यक्ति अनुसन्धानको राडारमा परेका छन्। प्रधानमन्त्री कार्यालयबाट पटक पटक उनीहरूमाथि छाम्नी गरेर मुद्दा लैजान दबाव बढेपछि अख्तियारले पनि अनुसन्धान तीव्र पारेको छ। सरकार पूर्व प्रधानमन्त्रीका पिएलाई मुद्दा लगाएर उच्च अदालतलाई तान्ने एक सूत्रीय अभियानमा देखिन्छ भने अख्तियार पदाधिकारी दबावमा छन्। अख्तियार स्रोतका अनुसार अनुसन्धानका क्रममा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवाका पिए भानु देउवा, केपी शर्मा ओलीका राजेश बज्राचार्य र पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालमाथि अनुसन्धान भइराखेको छ। उनीहरूलाई 3 महिनाको बीचमा 13 पानी फारम भरिसकाइएको छ। प्रचण्डको हकमा उनका ज्वाइँ एक कोशी प्रदेशका पूर्व मन्त्री जीवन आचार्य पनि अनुसन्धानको राडारमा तानिएका छन्। त्यसमध्ये कोशी प्रदेश सरकारमा पटक पटक मन्त्री बन्दै आएका प्रचण्डका ज्वाइँ आचार्य र उनकी पत्नी एवं प्रचण्डकी छोरी दाहालको सम्पत्ति सबैभन्दा बढी देखिने अनुसन्धान स्रोतले जनाएको छ। उनीहरूसँग 50 करोड भन्दा बढी स्रोत नखुलेको सम्पत्ति देखिने अनुसन्धानरत एक अधिकारीले जानकारी दिएका छन्। नेकपा एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका पिए राजेश बज्राचार्यसँग 22 करोड भन्दा बढी सम्पत्ति रहेको देखिन्छ, तर उनले अहिलेसम्म विश्वसनीय स्रोत खुलाउन भने सकेका छैनन्। दाहाल र बज्राचार्यको तुलनामा देउबाका पिए भानु देउबा गरिब देखिएका छन्। उनीसँग 18 देखि 20 करोड भित्रको सम्पत्ति देखिने अनुसन्धान स्रोतले जनाएको छ। यद्यपि अचल सम्पत्तिहरूको मूल्याङ्कन भइराखेका कारण रकमको एकिन विवरण तयार पार्न केही समय लाग्ने भएको छ। उनीहरूले विभिन्न कामका क्रममा उपहार प्राप्त भएको भनी अख्तियारलाई बताएका छन्। उपहारमा पनि उनीहरूले घडी, मोबाइल, पर्स, गाडीदेखि घर बङ्गाला नै पाएको देखिन्छ। राजेश बज्राचार्यको ललितपुर भैँसेपाटीमा, गङ्गा दाहालको ललितपुर महानगरपालिका 16 सुनाकोठी र देउबाको काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका 2 ठुलो भङ्गालमा रहेको घर सहयोग स्वरूप आर्जन गरेको भनेका छन्। अख्तियारले उनीहरूलाई सहयोग स्वरूप घर, गाडी, गरगहना सहितका विलासिताका सामान दिने दातामाथि पनि अनुसन्धान गरिराखेको छ। कतिपयमाथि सोधपुछ भइराखेको छ भने केहीलाई सोधपुछ गर्न बाँकी रहेको स्रोतले जनाएको छ। त्यसमध्ये सोधपुछ गरिनुपर्ने एकजना व्यक्ति नै अख्तियारका आयुक्त भएका कारण समस्या भएको स्रोतले जनाएको छ। सम्भवतः ती व्यक्ति पूर्व एआइजी जयबहादुर चन्द हुन्। उनको निकटता देउबा परिवारसँग थियो। प्रचण्डकी छोरी गङ्गा दाहालको सुनाकोठी स्थित घरमा गत वर्षको जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा जलेको पैसा र एक पुरुषको शव पनि फेला परेको थियो। उक्त घटनापछि अनुसन्धान अगाडि बढेको हो। उनका पति तथा कोशी प्रदेशका पूर्व मन्त्री जीवन आचार्य विरुद्ध अख्तियारमा दर्ता भएको बेनामे उजुरीमाथि छानबिन गर्दा स्रोत नखुलेको अकुत सम्पत्ति देखिएको अख्तियार स्रोतले जनाएको छ। गङ्गा दाहालले बोक्ने हाते ब्याग, घडी र महँगो आइफोन समेत उपहारमा पाएको अख्तियारको 13 पानीमा उल्लेख गरिएको छ। सुनाकोठीको घर सहयोगीबाट प्राप्त भएको उल्लेख गरेकी छन्। अख्तियारको पत्र अनुसार अहिले नेपाल राष्ट्र ब्याङ्कले ती सबैको ब्याङ्क खाता रोक्का गरिराखिसकेको छ। प्रचण्डकी पुत्री गङ्गा दाहाल र ज्वाइँ आचार्यको लकर पनि सिल गरिएको छ। उनीहरूको स्रोत अस्पष्ट रहेका घर र जमिनको विवरणका निम्ति सम्बन्धित जिल्लाको भूमि प्रशासन मालपोत कार्यालयसँग सम्बन्ध विवरण माग गरिएको छ। त्यसमध्ये प्रचण्डका ज्वाइँ आचार्यको मोरङबाट विवरण आउन बाँकी रहेको स्रोतले जनाएको छ। आचार्यले 2079 को प्रदेश सभा सदस्य निर्वाचन जितेपछि 3 पटक मन्त्री भएका थिए। निर्वाचन लगत्तै गठित हिक्मत कार्की नेतृत्वको सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री भए। 4 महिनामै उक्त सरकारलाई ढालेर गठन भएको उद्धव थापा नेतृत्वको सरकारमा आर्थिक मामिला तथा योजना मन्त्री भएका थिए। अख्तियारले उनीहरूलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पूर्व नै 13 पानी भराएको थियो। मुद्दा तयार पार्नु अघि कतिपय व्यक्तिसँग गर्नुपर्ने बयानी कागज र बुझ्नुपर्ने विषय बाँकी छन्। त्यसमध्ये सोही विषयमा सोधपुछका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डा आर्जुना देउवा र छोरा जयवीर पनि उपस्थित भएका छैनन्। पूर्व मन्त्री उमेश श्रेष्ठ, दीपक खड्का पनि उक्त अनुसन्धानको दायराभित्र परेका छन्। स्रोतका अनुसार यही मुद्दा हत्तपत्त विशेष अदालतमा बुझिहाल्न र प्रतिवादीहरूलाई पक्राउ गर्न सरकारको तर्फबाट अख्तियारलाई व्यापक दबाब दिँदै आएको छ। तर अख्तियारले मुद्दाका अङ्ग पुरा नगरी पठाउन नसकिने जवाब दिइरहेको छ। फरार भएका मानिसहरूलाई फरार नै राखेर मुद्दा चलाउनुभन्दा सकेसम्म ती मानिस पनि आउन् र मुद्दा बुझाउन अघिका प्रक्रिया पनि पुरा गरून् भन्ने अख्तियारको मनसाय भएको बुझिएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अहिले नेपालभरका उपभोक्ताले ग्यासको सास्ती भोगिरहेका छन्। खाली सिलिन्डर बोकेर सर्वसाधारण पसल पसल चाहन बाध्य भएका छन्। लामो लाइन बस्दा समेत ग्यास नपाएको उपभोक्ताको गुनासो बढिरहेका बेला सरकारले यसको विकल्प खोजेको छ। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएपछि सरकारले यसको आपूर्ति र वितरणलाई सहज बनाउन 24 घण्टा ग्यास बिक्री वितरण गर्ने नयाँ तयारी थालेको छ। ग्यासको सहज उपलब्धता सुनिश्चित गर्न विशेष व्यवस्था गर्न लागि हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी श्री ईश्वरराज पौडेलका अनुसार काठमाडौँ उपत्यकामा उपभोक्तालाई सहज सेवा दिन 24 घण्टा ग्यास बिक्री गर्ने तयारी गरिएको छ। सबै प्रकारका ग्यास उपभोक्तालाई सेवा दिन शनिबार र आइतबार 24 घण्टा ग्यास वितरण गर्ने तयारी थालेका छौँ। ग्यास वितरकहरूले पनि त्यस अनुसार नै पसल खोल्न सर्कुलर जारी गर्ने तयारी गरिएको उनले बताएका छन्। तत्कालको समस्या समाधान गर्नका लागि काठमाडौँमा विभिन्न ठाउँ हेरेर ग्यास बिक्री वितरणको तयारी भइराखेको उनले जानकारी दिए। काठमाडौँका उपभोक्तालाई सेवा दिनका लागि शनिबार र आइतबार कर्मचारी खटाएर भए पनि ग्यासको बिक्री वितरण गर्ने उनले जानकारी दिए। यो सेवा भोलिदेखि नै सुरु गर्दैछौँ। यसका लागि टिम बनाएर गृह कार्य गरिराखेका छौँ। प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार वसुन्धराको राधास्वामी, किर्तिपुरको स्मृति भवन, आयल निगमको टेको परिसर, दशरथ रङ्गशाला, नेसनल टर्निङको बिक्री केन्द्र, चन्द्रगिरी नगरपालिकाको कम्पाउन्डभित्र चाँदबाहक स्कुल, गोकर्णेश्वर र टोखा नगरपालिका चाबा हिलको यातायात कार्यालय, महाराजगञ्जको वडा कार्यालय, बबरमहल, जुडो हल लगायत क्षेत्रबाट ग्यासको बिक्री वितरण गर्ने तयारी रहेको छ। मन्त्रालयले छुट्टै सप्लाई चेन बनाउनका लागि कार्यविधि बनाइराखेको छ। त्यसका लागि सबै निकायसँग छलफल समेत भइराखेको छ। त्यस्तै आफ्नै घरमा ग्यास अभाव भएको भनेर प्रमुख जिल्ला अधिकारीलाई अस्ट्रेलियाबाट फोन समेत आएको उनले बताए। उत्पादनदेखि सप्लाईसम्मको चेन हेर्दा डेटाले ठिकठाक नै देखिएको तर बजारमा अभाव मात्रै देखिएको उनको भनाइ छ। कोही कसैले ग्यास लुकाएको भए उजुरी गर्न समेत उनले आग्रह गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार हाल नेपालभर 58वटा एलपी ग्यास उद्योग सञ्चालनमा रहेका छन्। कुल भण्डारण क्षमता 10,166 मेट्रिक टन र दैनिक फिलिङ क्षमता 1,75,00,000 ग्यास सिलिन्डरहरू बजारीकरण भएको अवस्था रहेको छ। आर्थिक वर्ष 2081-82मा 55,46,12,658 केजी र आर्थिक वर्ष 2082-83मा जम्मा 52,05,25,152 केजी ग्यास आयात भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। अघिल्लो वर्षमा भएको आयातको तुलनामा नियमित माग धान्न सक्ने गरी ग्यास आयात तथा वितरण भइराखेको भए पनि यही साउन महिनादेखि पुरा सिलिन्डर वितरण प्रारम्भ भएपछि ग्यासको मागमा एकैपटक वृद्धि हुन गई बजारमा असहज अवस्था सिर्जना भएको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले जेनजी आन्दोलनका क्रममा दर्ता भएका मुद्दा फिर्ताको प्रक्रिया गम्भीरतापूर्वक अगाडि बढाइने बताएका छन्। उनले निर्दोषलाई पूर्वाग्रह वा प्रतिशोधका आधारमा मुद्दामा पार्न नहुने भन्दै जघन्य अपराधका मुद्दामा कसैलाई पनि छुट नहुने स्पष्ट पारेका हुन्। प्रतिसभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको हिजोको बैठकमा उनले सरकारवादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिने सम्बन्धी निर्देशिका 2066 को दफा 8 अनुसार मुद्दा फिर्ताबारे अध्ययन गर्न समिति गठन गरिएको उनले जानकारी दिएका छन्। समितिले संवेदनशील भएर अनुसन्धान गरिराखेको छ, अब धेरै हुँदैन, गृहमन्त्री गुरुङले भने। उनले प्रक्रिया ढिलो हुनुका कारण निर्दोष व्यक्ति अन्यायमा नपरोस् र कसैले शक्ति दुरुपयोग गरी प्रतिशोध लिन नपाओस् भन्ने विषयमा गम्भीरता अपनाएको सुनाए। गृहमन्त्री सुदन गुरुङले समितिले दिएको सुझाव र प्रतिवेदनका आधारमा सम्बन्धित ऐन संशोधनलाई मन्त्रालयले प्राथमिकतामा राखेको समेत बताएका छन्। ऐनलाई समय सापेक्ष बनाउन आवश्यक रहेको गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। साथै गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा आइजिपी दानबहादुर कार्कीमाथि भएको व्यवहारबारे पनि असन्तुष्ट जनाएका छन्। साउन 27मा आइजिपी कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सांसद खगेन्द्र सुनुवारको बीचमा भएको सवाल जवाबबारे आफ्नो र मन्त्रालयको ध्यान आकर्षण भएको गुरुङको भनाइ छ। शुक्रबार संसदकै कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सुदन गुरुङले सो घटनाबारे असन्तुष्ट जनाउँदै भने, this is not right, this is not good. उजुरीको भरमा हामी न्यायाधीश बन्न नहुने र आरोप लाग्दैमा कसैको चरित्र हत्या गर्न नपाइने गुरुङले बताए। प्रहरी प्रमुख हरज्यूहरूलाई जसरी समितिमा प्रस्तुत गरियो त्यसमा ध्यान आकर्षण भएको छ। उजुरीको भरमा हामी न्यायाधीश बन्न पाइँदैन। लेखा समिति भन्दा कानुन समिति भद्र लागेको गुरुङले बताएका छन्। आरोप लाग्दैमा चरित्र हत्या गर्न पाइँदैन। आइजी साहबहरूले गरेको कामको म प्रत्यक्षदर्शी छु र उहाँहरूले दिनरात नभनी काम गरिरहनु भएको छ। उहाँहरूको काम प्रशंसनीय रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत धवल शमशेर राणाले नयाँ दल दर्ता घोषणा गरेका छन्। लाल धवल शमशेर राणाको नेतृत्वमा जय नेपाल पार्टी निर्वाचन आयोगमा दर्ताका लागि निवेदन गएको छ। शुक्रबार निर्वाचन आयोग पुगेर नयाँ दलको दर्ताका लागि निवेदन दिएको हो। जय नेपाल पार्टीका नेता सगुन लावतीले 79 सदस्यीय केन्द्रीय समितिको सूची सहित पार्टी दर्ताका लागि निवेदन दिएको जानकारी दिएका छन्। लाउतीले धवल शमशेर सभापति र अरू सबै केन्द्रीय सदस्य हुने गरी पार्टी दर्ता भएको बताइएको छ। चुनाव चिन्ह त्रिभुज राखिएको छ। विधानमा 451 केन्द्रीय सदस्य हुने व्यवस्था समेत रहेको छ। अभियन्ता दुर्गा प्रसाईसँग मिलेर नयाँ दल गठन गर्ने पूर्व सहमति बीचमै भङ्ग भएको थियो। दुर्गा प्रसाई पक्षसँग सहमति जुट्न नसकेपछि राणा पक्षले एक्लै दल दर्ता गरेको हो। तर दुर्गा प्रसाईले भने केही दिनपछि मात्रै नयाँ दल दर्ता गर्ने गरी तयारी थालेको बताइएको छ र उनले कसैलाई पनि नआत्तिन उनले आग्रह गरेका छन्। पछिल्लो समयमा दुर्गा प्रसाई र उनी बीच पार्टी सँगै खोलेर अगाडि जाने सहमति भए तापनि बीचमा केही कुराहरू नमिल्नका कारण दुर्गा प्रसाई र धवल शमशेर राणा छुट्टा छुट्टै बाटोमा हिँड्नु परेको हो। राप्रपाबाट बाहिरिएका नेता धवल शमशेर राणाले नयाँ पार्टी दर्ता गरिसके भने उनको अध्यक्षतामा रहने गरी जय नेपाल पार्टी हिजो निर्वाचन आयोगमा दर्ता गरिएको हो। यसअघि व्यवसायी दुर्गा प्रसाईसहित मिलेर तयारी रहे तापनि अन्तिम समयमा एकता भाँडिएको हो। पार्टी दर्तापछि धवल शमशेर राणाले हिजोको दिनबाट सङ्गठन निर्माणका काम प्रारम्भ गर्ने बताएका छन्। केन्द्रीय कार्य समिति, प्रदेश, जिल्ला र स्थानीय तहका सङ्गठनहरू क्रमिक रूपमा विस्तार गर्ने उनको भनाइ छ। राणाले राजसंस्था र धर्ममा विश्वास राख्ने, प्रदेशको पुनर्संरचना, भ्रष्टाचारको न्यूनीकरण र सुशासन चाहने सबै नेपालीलाई एकजुट भएर अगाडि बढ्न आह्वान गरेका छन्। साथै आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार बन्न इच्छुक प्रतिभाशाली नागरिकहरूलाई सम्पर्क गर्न उनले अपिल गरेका छन्। पार्टीमा आबद्ध भएर तयारीका साथ अगाडि बढ्न उनले अनुरोध समेत गरेका छन्। अब नेपालमा वैकल्पिक शक्ति आफ्नो नै बन्ने उनले दाबी समेत गर्न भ्याएका छन्, जसले गर्दा उनले गरेको दाबी के सचमा परिणत हुन्छ भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित काठमाडौँ उपत्यकामा आफ्नै घर भएका 104 जना सङ्घीय सांसदले राज्य कोषबाट मासिक 9,000 रुपियाँका दरले आवास मर्मत तथा सम्भार सुविधा लिइरहेको खुलेको छ। सङ्घीय संसद सचिवालयबाट प्राप्त आधिकारिक विवरण अनुसार यस शीर्षकमा मात्रै वार्षिक 1 करोड 12 लाख रुपियाँ 12,32,000 रुपियाँ भन्दा बढी खर्च हुने गरेको छ। संसद सचिवालयमा बुझाएको सम्पत्ति विवरणमा रवि लामिछानेको काठमाडौँमा निजी घर रहेको उल्लेख छ। त्यस्तै सचिवालयको वैशाख र जेठ महिनाको पारिश्रमिक तथा सुविधा भुक्तानी विवरणमा उनले मासिक 66,070 रुपियाँ पारिश्रमिक र 2,000 रुपियाँ धारा बिजुली, 3,000 रुपियाँ सञ्चार, 9,000 रुपियाँ आवास मर्मत तथा सम्भार र 1,000 रुपियाँ विशेष भत्ता गरी कुल 81,070 रुपियाँ पाउने व्यवस्था रहेको देखिन्छ। यद्यपि उनको ब्याङ्क खाता ब्लक भएकाले रकम ट्रान्सफर हुन नसकेको विवरणमा उल्लेख छ। सूचनाको हक मार्फत सागर जोशीले प्राप्त गरेको प्रमाणित जानकारी अनुसार प्रतिनिधि सभाका 87 जना र राष्ट्रिय सभाका 17 जना गरी 104 जना सांसदको काठमाडौँ उपत्यकाभित्र निजी घर रहेको छ। सचिवालयले उपलब्ध गराएको सूचीमा यी सांसदहरूको नाम अगाडि आवास शीर्षकमा मासिक 9,000 रुपियाँ भुक्तानी भएको स्पष्ट देखिन्छ। यो सुविधा लिने सांसदहरूमा रवि लामिछानेसँगै अच्युतम लामिछाने, अनुष्का श्रेष्ठ, आशिष गजुरेल, ओजसी शेरचन, कुलभक्त शाक्य, कुसुम महर्जन, तोसीमा कार्की, विदुषी राणा, भरत गिरी, रन्जु नेउपाने, सुहाङ नेमाङ लगायतका प्रतिनिधि सभा सदस्य रहेका छन्। उनीहरूले सरकारमाथि थप भारी बोकाएको भन्ने गम्भीर आरोप लाग्ने समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने उपसभामुख रुबी कुमारी ठाकुरले आफ्नो चरित्रलाई लिएर सामाजिक सञ्जालबाट आक्रमण बढेपछि गृहमन्त्री सुदन गुरुङ गुहारेकी छन्। जनआस्था पत्रिकाका सञ्चालक तथा पत्रकार किशोर श्रेष्ठ पक्राउपछि सामाजिक सञ्जालबाट आफूमाथि मानसिक पीडा दिने काम बढिरहेको भन्दै फोन नै गरेर गृहमन्त्रीलाई आफूलाई बचाउन भनेकी छन्। उपसभामुखका निकट स्रोतका अनुसार उनले शुक्रबार दिउँसो गृहमन्त्री सुदन गुरुङलाई फोन गरेर मलाई बचाउनुहुन्छ कि सुसाइड गरौँ भन्दै बिलौना गरेकी छन्। जनआस्था पत्रिकाले केही दिन अगाडि उपसभामुख रवि कुमारी ठाकुरको तस्बिर राखेर सुध्रिनुस् म्याडम, अझै समय छ भन्ने शीर्षकमा समाचार प्रकाशित गरेको थियो। सोही समाचारका कारण आफू र आफ्नो परिवार ठूलो तनावमा परेको उपसभामुखले गृहमन्त्री सुदन गुरुङलाई सुनाएका छन्। उक्त समाचार विरुद्ध उपसभामुखले प्रेस काउन्सिलमा पनि उजुरी दिइसकेका छन्। उपसभामुख रवि कुमारीले प्रेस काउन्सिलमा दिएको जुरीमा समाचारमा तथ्य, प्रमाण र विश्वसनीय स्रोत बिना भ्रामक, आधारहीन तथा आफ्नो व्यक्तिगत पद प्रतिष्ठा, चरित्र र सामाजिक मर्यादामा आँच किसिमका विषयवस्तु सम्प्रेषण गरिएको दावी गरिएको छ। उक्त सामग्रीले आफ्नो सार्वजनिक प्रतिष्ठामा गम्भीर क्षति पुर्याउनुका साथै मानसिक तनाव तथा सामाजिक रूपमा समेत नकारात्मक असर सिर्जना गरेको उनले बताएका छन्। पत्रकारिताको नाममा कुनै पनि व्यक्तिको प्रतिष्ठा, चरित्र र सार्वजनिक मर्यादामाथि आधारहीन आरोप, सङ्केत र उत्तेजक प्रस्तुत गर्ने छुट कानुन तथा पत्रकारिता आचार संहिताले प्रदान गर्दैन। अन्तत उक्त सामग्रीमा उल्लेखित प्रत्येक आरोप तथा दाबीको स्रोत, प्रमाण र आधार सम्बन्धित सञ्चार माध्यम तथा जिम्मेवार व्यक्तिबाट झिकाई निष्पक्ष, गम्भीर र प्रभावकारी छानबिन गरिदिनु हुन अनुरोध गर्दछु, प्रेस काउन्सिलमा दिएको जुरीमा भनिएको छ। उनले उक्त घटनाका सम्बन्धमा छानबिन गरी जनआस्था.com सञ्चालक सम्पादक किशोर श्रेष्ठ तथा संलग्न अन्य जिम्मेवार व्यक्तिहरूमाथि प्रचलित कानुन बमोजिम आवश्यक कारबाहीको माग समेत गरेकी थिइन्। प्रहरीले बुधबार साँझ किशोर श्रेष्ठलाई पक्राउ गरेको थियो भने बिहिबार काठमाडौँ जिल्ला अदालतबाट 3 दिनका लागि म्याद थप भई प्रहरीले अनुसन्धान सुरु गरेको छ। सप्तरी 3 का सांसद अमरकान्त चौधरीले जनआस्था.कममा प्रकाशित सामग्रीले आफ्नो गोपनीयताको हक हनन हुनुका साथै प्रतिष्ठामा समेत आँच परेको दाबीसहित प्रहरीमा जारी दिएपछि श्रेष्ठलाई पक्राउ गरिएको थियो र यतिखेर उनी प्रहरीको नियन्त्रणमा रहेका छन्। उनीमाथि यतिखेर अनुसन्धान जारी रहेको बताइएको छ। उनीमाथि कसरी अनुसन्धान हुँदैछ यो विषय भने गम्भीर विषय बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका पूर्व सभापति स्वदेश फर्किएसँगै राजनीतिमा नयाँ भूकम्प सिर्जना भएको छ। नेपाली काङ्ग्रेसका नेता डा प्रकाश शरण महतले सर्वोच्चबाट पुनरावलोकन गर्न समय लाग्ने भएकाले अझै एकताको पक्षमा रहेको बताएका छन्। इतर पक्षको भेलालाई सम्बोधन गर्दै आफूहरूले विभाजन चाहेको भनेर भरम फैलाइएको बताए। उनले भने काङ्ग्रेसको आधिकारिकता अहिले जहाँ छ त्यहाँ आत्मा छैन, शरीर मात्रै छ। आत्मालाई जबरजस्ती बाहिर धकेलेर निकालियो, त्यसैले आत्मा सहितको काङ्ग्रेस आवश्यक, त्यसैले जोडिनुपर्छ। उनले त्रुटि भएकै कारणले सर्वोच्चले पुनरावलोकनको अनुमति दिएको बताएका छन्। सर्वोच्च अदालतबाट निस्सा पाएपछि गगन नेतृत्वको कार्यसमितिलाई स्वीकार्न नसकिने बताए। उनले देउबाको नेतृत्वमै 15औं महाधिवेशन हुनुपर्ने बताएका छन्। उनले देउबाको नेतृत्वमा पार्टी एकता सम्भव भएको समेत बताएका छन् भने गगन कुमार थापालाई कुनै पनि हालतमा सभापति मान्न नसकिने उनको दावी रहेको छ। साथै कृष्णप्रसाद सिटोलाले पनि गगन कुमार थापालाई सभापति मान्न नसक्ने अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटोलाले गगन थापाले विशेष महाधिवेशन गरेर ठूलो गल्ती गरेको टिप्पणी गरे। शुक्रबार काङ्ग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सिटोलाले विशेष महाधिवेशनबाट सभापति चुनिएका थापालाई सभापति भन्न पटक्कै मन पनि नलागेको बताएका छन्। हाम्रो युवा भाइ हुनुहुन्छ गगन थापा, भाइ भन्दा अन्यथा नहोला, सभापति भन्न मलाई पटक्कै मन लागेको छैन। विशेष महाधिवेशनलाई मान्यता दिनै सकिएको छैन, त्यो अवैधानिक छ, अराजक ढङ्गले गरिएको छ। यो कुरा आफ्नो पक्षको मान्यता रहेको बताउँदै उनले कुनै पनि व्यक्तिगत पूर्वाग्रह नभएको दावी गरेका छन्। उहाँलाई मेरो सुझाव छ, मानिसको जीवनमा गल्ती हुन्छ, त्यसलाई आत्मसात गर्न सक्नुपर्छ, त्यसलाई सच्याउन सक्नुपर्छ, त्यही त हो महानता भनेको। सर्वोच्च अदालतले सभापति गगन थापाले गल्ती सच्याउने ढोका खोलिदिएको पनि नेता सिटोलाले बताएका छन्। सच्याउने बाटो खोज्नुहोस् तपाई आफैले, हामी भन्दा तपाई धेरै कुरा बुझ्नुहुन्छ। दुनियाँमा।